सबैजनालाई नमस्कार है। मेरो अर्को भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आज चाहिँ हामीले टाइप्स अफ रुममेट्स इन जुन अब्रोड, जुन विदेशमा चाहिँ कस्ता कस्ता रुममेटहरू पाइन्छन् भनेर जस्ट यो भिडियो चाहिँ हामीले कमेडी भिडियो मात्रै बनाएको हो है। यसमा कुनै पनि सिरियस नलिनु होला र सबैले इन्टरटेनमेन्ट गरिदिनु होला। र यसमा जस सबैको अब कामको पढाइको सबैको व्यस्तता हुँदा हुँदै पनि हुन्छ नि, अब मैले बनाउन भन्दाखेरि जुन सहर्ष निम्तोलाई स्वीकारेर सबैजनाले चाहिँ जुन सहयोग गरिदिनु भएको छ होइन, उहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। त्यो भिडियो बनाउन सहयोग गर्ने सुभाष दाई, हाम्रो दिपेन दाई, हाम्रो भाइ है, सबैजनालाई चाहिँ धन्यवाद दिँदै यो भिडियो चाहिँ हामी पस्किन चाहन्छौँ। सबैजनाले हेरिदिनु होला र यो राम्रो गयो भने चाहिँ हामी पार्ट 2 पनि ल्याउनेछौँ भन्दै ल भिडियो हेरिदिनु होला है त। Thank you.
ल सुरु गरौँ।
हेलो, के छ हो बुढे, के गर्दैछौ?
ठिक छ हजुर, सुतिरहेको छु।
के सुतिरहेको हो? कामबाट आएर यसो बोल्न खोजेको बुढी, जतिखेर नि सुती मात्र रहन्छे। के हुँदैछ, कसो हुँदैछ? देशको हालखबर के छ, तिम्रो हालखबर के छ? चुनाव सुनाव हुने भन्ने सुन्या छु, के हुँदैछ हो त्यतातिर?
के हो यार दाइ यार, म रातभरि 12 घन्टा ड्युटी गरेर आएको छु, थाकेको छु यार, मैले पाउँछु कहिले यस्तै गर्नुहुन्छ फोनमा बोल्या बोलै। अब तपाईँ यार भएन नि दाइ, यसरी त सोच्नु पऱ्यो नि।
अनि के गर्ने त भाइ यार, टाइमै मिल्दैन, कुरा गर्नु परेन। नेपालमा टाइम मिल्दैन, म पनि दिनभरि काम गरेर आएको हुन्छु, यही रातको समयमा फुर्सद हुन्छ, ऐपछि पढ्नु पनि पर्यो। कुरै नगर्नु त यार, तिमी मेरो ठाउँमा बसेर नि सोच न यार, कस्तो कुरा नबुझ्या होला यार।
त्यो त हो नि दाइ, अब त्यही पनि त अब अलिकति बिस्तारी बोल्न त सकिन्छ नि यार, जहिले मान्दैन।
खत्तम, bye bye, tata, good bye, गया।
के छ भाइ, कामबाट आयो, कस्तो भयो काम?
काम ठिकै हो, आजकल खासै बिजी पनि छैन दाइ, कमाइ पनि खासै छैन, ठिकै छ।
आवर पाइरहौ नि?
ठिकै छ।
कतितिर काम एकतिर मात्रै गर्छौ कि केही कतै मिलाएर यताउता?
दाइ स्टुडेन्टमा त्यस्तो गर्न मिल्दैन नि दाइ, त्यस्तो गर्न मिल्दैन, लिगल्ली गर्नु पऱ्यो नि, पढ्न आएको दाइ, पढ्नुपर्छ।
20 घन्टा त पुरै नि।
ठिकै।
अनि हाम्रो हिसाब किताब बाँकी थियो भाइ, बिलहरू धेरै जम्मा भइसके।
हिसाब गर्नु न, त्यही कति 20-22 पाउन्ड त भयो होला नि।
20-22 पाउन्ड होइन भाइ,
ये फंस गया सीएम।
हिसाब गर्नु न, आमामा बन्डल ल्याउनु भएको छ त हौ।
यहाँ तिमी आएदेखिका बिल जम्मा पारेर राखेको छु।
राम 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 राम।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
राम राम।
तिमी सपिङ पनि नजाने, भारी पनि मैले बोकेर ल्याइदिनु पर्ने तिम्रो, अनि बिल पनि यत्रो अवधि कुरेर म बस्न सक्छु यार, यो हिसाब गर्नु पऱ्यो नि भाइ, भएन नि यसरी यार।
डेन्जर।
मेरो पनि पैसा फल्दैन, म पनि दुःख गरिरहेको छु,
Control, control.
रात दिन काम गरिरहेको छु, घोटिएको छु यार, बच्चा छ, गाह्रो छ नि यार।
त्यो नि हो, नभ्याएरै हो कि दाइ, मेरो अब नाइट ड्युटी हुन्छ, सायद त्यस्तो भेटै हुँदैन, तपाईँको डे हुन्छ, गाह्रो हुन्छ नि त।
भाइ खातामा हाल्दैनलाई डे ड्युटीले केही फरक पर्दैन नि, डे नाइटले खातामा हालिदेऊ न।
त्यो हो हिसाब
कोई तरीका है भीख मांगने का?
गर्नु नि त, हिसाब कति जति भएको छ त।
ल यहाँ तिमी आफै गर हिसाब, मैले सामान किनेर यहाँ मेरो जिम्मा, तिमी यति हिसाब गर, तिमी सक्छौ नि, स्टुडेन्ट हौ, हिसाब किताब राम्रो होला।
यहाँ टोटल लेख्नु भएको रहेछ होइन?
मैले टोटल निकालेको छु आफैले, तिमी हिसाब गर के कति दिनुपर्ने हो देऊ मलाई।
टोटलमा त्यही 105.10 पेन्स त रहेछ, 105, 100, ए 100 जति त भइहाल्छ नि।
त्यो अस्ति नै पनि तिम्रो 10 पेनी छोडेको छु मैले, अहिले पनि त 100 दिन्छु भन्दा हुन्छ। 10 पेनी भनेको कति हो थाहा छ नेपालीमा? 20 रुपियाँ पर्छ, 20 रुपियाँ त्यत्तिकै आउँछ भाइ।
एक पेज दुई पेज पनि हिसाब गर्नु त दाइ यार, ठ्याक लगाउनु न।
भाइ भेटिँदैन यहाँ, पैसो फल्दैन, सबैको एउटै हो नि भाइ।
ल ल ठिक छ, एक पेज दुई पेज कति भएको छ हिसाब गरिदिनु त, सबै क्लियर गरिदिनु।
ल ल त्यो तिमी हिसाब गर त्यहाँ, त्यो कति भनेदेखि यहाँ 100 होइन, यो टोटल त यो बिल हेर्दा यत्रो आउँदैछ, मैले खाता त्यहाँ लेखिरहेको छु। अहिले भने म तिमीलाई म्यासेज पठाउँछु के कति छ सबै, मलाई भोलि तिर्न पऱ्यो, अरू कुरा म जान्दिनँ है।
ल ल ल ल ल।
ल अब धेरै पैसा छैन मेरो, म आइसक्नु। Cheers.
क्या तास खेल भाइ, कुरै नगरी भएको रमाइलो गर्नु साथीहरू।
के खेल्ने हो भाइ के खेल्ने हो के तासै बाँध्न जान्दैन क्या।
ए छोरी राइस ए।
ओ भाइ,
ये फंस गया सीएम।
के के हो जाँड साँड खाएर तिमीहरू के गरिरहेको?
के हो? तास खेल्दै होइन,
तास खेल्दै रे। अनि यो भाइ को यो?
साथी हो मेरो,
कहाँ? यो त सानो बच्चा जस्तो छ त यार, कहाँबाट लिएर आएको तिमीले यस्तो सानो? कसको मान्छे हो, कहाँबाट लिएर आएको यसरी?
साथी हो साथी।
साथीहरूले जाँड खाएर धेरै तास खेलेर पैसा छैन भन्छ, काम पनि छैन भन्छ, पढ्न आएको मान्छे के गरे हो? हेर कोठाको हालत, खाएर डुङ डुङती बनाएर बसी नसक्नु भएको छ।
ऱ्यागिङ नगर्नु, भाडा तिरे छैन, कस्तो ऱ्यागिङ गरेको
के गरे तिमी? पढ्न आएको मान्छे काम पनि भएन भनेको छ, तास खेलेर पैसा उडाउनु चाहिँ हुने, जाँड खाएर पैसा उडाउनु हुने, के हो भाइ तिम्रो पारा?
भाइ भइसक्यो।
ओ भाइ, तिमी कहाँबाट आएको? तिमी आफ्नो घर जाऊ। ल सपिङ गरेर आइयो।
के छ हौ दाइ, टन्नै सपिङ गरे आज।
ए भाइ, आज आस्था गएको कि तिमी थिएनौ कि बल्ल आयो होइन? आस्थाबाट हेर न यहाँ, यो 87.26 र यो 27.69 को दुईवटा बिल गरेर अराउन्ड 57 को तिमीलाई र मलाई अराउन्ड त्यतिमा टुटु भएको लाउनु पर्ने भयो नि यार।
157। हावा दाना ल्याएर हुन्छ त यार, हावा दाना ल्याएर कहाँ हुन्छ? यो म्याङ्गो म खाँदै खाँदिनँ, यो सुन्तला मैले नेपालदेखि नै खाँदिनँ थिएँ।
ल
दुई दुई क्यारेट अन्डा ल्याएको छ।
Control, control.
यो पनि लैलावाला नि अर्कोवाला ल्याएको भए हुन्थ्यो त अनि हेर्नु त, यो यत्रो यत्रो म त गर्दिनँ त्यत्रो पैसा।
ए भाइ, तिमी थिएनौ धन्न, म एक्लै गएर यत्रो भारी बोकेर आस्थादेखि यस्तो पानी परेको बोकेर भारी बोकेर आएँ। तिमी जे गरे पनि जसै दिँदैनौ, जाऊ तिमी गएर फिर्ता गरेर आउँछौ।
अब हावा दाना होइन चाहिँदैन
ए खाए खाऊ, नखाए नखाऊ यार, बेसी खाए खाऊ नखाए नखाऊ यार, बेसी गएर तिमीलाई ल अब जेसै गर्नु छ गर है, ल हुँदैन त्यसरी।
कहाँ बराबरी गरेर हुन्छ त, तपाईँलाई चाहिने काम हुँदैन त्यसरी त।
आमामा भाइ, यो के भद्रगोल बनाएर के खोजिरहेछ हो? सामान कहिले मिलाएर केही राख्नु छैन। हेर राम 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 राम, के गरेको यो?
पागल खोजेको भेटाइन क्या, छ्या। काममा जान ढिलो भइसक्यो त यार।
एक दिन घरमा भएको हेर, सोफा हेर, आमामा के गरेको?
जहिले सानो सानो कुरामा किच किच नगर्नु न हौ।
कहाँ के चिज गरे हो भाइ? बिहान उठेपछि टक्क ओछ्यान यसरी राम्रो बनाएर चट्ट सोफा बनाएर राख न, कोही मान्छे आयो भने के गर्नु यहाँ?
को आउँछ र हौ यहाँ यार, तपाईँको यहाँ काममा जाने ढिला भइसक्यो, हँसाउनुहुन्छ यार यहाँ।
ल हेर न मुला, सधैँ कुदेर सामान ठाउँमा राख्न जान्नु पऱ्यो नि भाइ, जान्ने केही होइन, जहाँ पाए त्यहीँ फालेको छ खालि।
कहिले काहीँ हो नि।
कस्तो कहिले काहीँ भने मिलाएर त राख्ने गर नि यार। हेर ओछ्यान यार, यो गुन्द्रुक जस्तो छ यार, हेर ओछ्यान यार, यो गुन्द्रुक जस्तो छ यार, गुन्द्रुक।
ठिक छ ठिक छ, यस्तो त यस्तै हो नि दाइ।
हेर मोबाइल, हेर मोबाइल यत्तिकै, चार्जर हेऱ्यो यत्तिकै छ, के सामान दराज माथितिर फालेको यो?
ठिक छ त, सुटकेस पनि
थेत्तेरी खत्तम बनाउने भयो यार केटोले। हेर सुटकेस फाल, सुटकेसभित्र सामान राख्नु नि, यो के भद्रगोल बनाएको भाइ, यतायत्र सामान राखेर यस्तो यो
ठिक छ ठिक छ, अब यस्तै हो।
मिलाएर राख्ने गर है भाइ, यो मिलाएर राख्ने गर, यस्तो फोहोर बनाउनु हुँदैन। विदेश जस्तो ठाउँमा नेपाली पारा नदेखाउ न यार, जस्तो ठाउँमा नेपाली पारा नदेखाउ न यार।
हजुर नमस्ते। हस् हजुर, हस् हजुर।
कैसा लगा मेरा मजाक?